बर्दियामा वन वन्यजन्तु संरक्षण तथा दिगो वन व्यवस्थापन प्रणालीलाई सुदृढीकरण गर्दै वन्यजन्तु उद्धारमा लाग्नुपर्ने सामुदायिक वनका अध्यक्षहरूले जोड दिएका छन्। सन् 1992 देखि दिगो वन व्यवस्थापन संरक्षण ऐन लागू भएपछि अन्तर्राष्ट्रिय रूपमा जैविक विविधता महासन्धि पारित गर्दा नेपालले जैविक विविधताको संरक्षणमा महासन्धिमा हस्ताक्षर गरेको छ। सोही सन्धि अनुसार नेपालमा वन संरक्षण ऐन 2080 को ऐन नीति नियम लागू भएको अनुसार नियममा आफूहरू संरक्षणमा लाग्ने प्रतिबद्धता सामुदायिक वनका अध्यक्षहरूले व्यक्त गरेका छन्। सञ्चारिका समूह बर्दिया र जोगी गाउँ सामुदायिक वन उपभोक्ता समूहको आयोजनामा डिभिजन वन कार्यालय बर्दियाको आर्थिक सहयोगमा भएको कार्यक्रममा सोही विषयमा भएको अन्तर्क्रिया कार्यक्रममा प्रमुख अतिथि तथा डिभिजन वन कार्यालयका सिनियर डिभिजन वन अधिकृत विजय राज सुवेदीले ब्यानर वाचन गरेर कार्यक्रमको उद्घाटन गर्दै बर्दियामा वन्यजन्तु संरक्षण तथा दिगो वन व्यवस्थापन प्रणालीलाई सुदृढीकरण गर्दै डिभिजन वन कार्यालय बर्दियाले वन्यजन्तु संरक्षण तथा वन्यजन्तु उद्धारमा सर्वपक्षीय रूपमा संरक्षण गर्दै वन्यजन्तु उद्धारमा सामुदायिक वनका अध्यक्षहरूले जोड दिएको बताउनु भयो।
हामी मान्छे कसरी सुरक्षित रहने भन्ने विषय चाहिँ मुख्य फोकस हो। तर म अब यहाँ आफै आइसकेका कारणले गर्दाखेरि त्यति मात्रै कुरा नगरेर अरू सरकारका विषयहरू, वन कार्यालयले गर्ने अरू विषयहरू, तपाईँहरूसँग जोडिएका विषयहरू पनि केही कुरा गर्छु भन्ने लागेको छ। र त्यसमा खास गरेर तिनवटा विषयलाई आज हामीले गर्छौँ। तिनवटा विषयमा एउटा वन व्यवस्थापनको विषय, त्यसमा तपाईँहरूले उठाउनु भएका जिज्ञासाका कुराहरू पनि त्यसमा आउँछन्, एउटा कुरा गर्छौँ। अर्को वन संरक्षण, वन्यजन्तु संरक्षणको विषयलाई फोकस गर्छौँ। र अर्को विषय भनेको यही टाँसेकै, बोर्डरमा टाँसेकै विषय, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण र वन्यजन्तुको उद्धार, यो तिनवटा विषयमा मैले चाहिँ कुरा गर्छु यहाँ। अब कुरा कहाँबाट सुरु गरौँ भन्ने लाग्दाखेरि तपाईँहरूको जिज्ञासा पहिला भनिदिएको जस्तो लाग्यो, किनभने सोधिराखेको हुनाले पहिलो नम्बरमा त्यसैलाई भनिदियो भने तपाईँहरूको अब जिज्ञासा पहिला आयो भने खुसी हुनु होला नि त। अब नम्बर 1 यो मर्ज गर्ने कुरा गर्नुभएको छ समूहहरू, this is highly welcome, एकदम स्वागत छ तपाईँहरूलाई। बर्दिया जिल्लाको एउटा समस्या भनेको समूह धेरै हुनु, टुक्रिए समूह हुनु, साना साना समूह हुनु, उपभोक्ताहरू तिन चारवटा समूहमा दोहोरिनु, यो समस्याको रूपमा भएको हुनाले यो चाहिँ एकदम गर्नै पर्ने काम छ। म यहाँ आउने यत्तिकैबाट यसलाई मैले एकदम हाई प्राथमिकतामा राखेको हो। तपाईँहरूले यसलाई सिरियसली लिनुभएको रहेछ, त्यसको लागि धन्यवाद। छिटो छिटो यो काम हामीले गरौँ, मर्ज गरौँ र सकेसम्म चाहिँ हाम्रो कालान्तरमा गएर एउटा उपभोक्ता एउटै समूहमा हुने किसिमले हामीले लानुपर्छ र वनलाई पनि हामीले जोड्दै जानुपर्छ, ठुल्ठुलो बनाउँदै जानुपर्छ। त्यसलाई गर्ने उपाय भनेको समूहहरू मर्ज गर्ने, जोड्ने हो, होइन? दुईवटा तिनवटा समूह मिलाएर एउटा बनाउने पाएक पर्ने। अब कोही कोही त के रहेछ, अझ एउटै गाउँ छ, उपभोक्ता हुने हुन्, चारवटा सामुदायिक वन बनाएको केस रहेछ, यहीँ पनि त्यस्तो छ भन्ने मैले सुनेँ, होइन? त्यस्तो त बनाउनै मिल्दैन झन्, होइन? उपभोक्ता दोहोऱ्याउनु नपाउने भन्ने छ अहिले पोलिसी। भनेपछि त अब यही एउटा गाउँको हो, यसमा पनि उसमा पनि गरायो भने त उपभोक्ता दोहोरियो नीतिगत रूपमा पनि मिलेन, त्यस कारणले त्यस्तोलाई झन् मर्ज गर्नु पर्यो। कहीँ कहीँ चाहिँ सानो सानो अब वन चाहिँ एउटा आफैमा ठुलै छ, तर त्यसलाई टुक्रा टुक्रा पारेर धेरै समूह बनाएको छ क्या। त्यस्तो केसमा पनि हामीले जोडेर वनलाई पनि ठुलो बनाउनु पर्यो। अनि त्यो गऱ्यो भने हाम्रो व्यवस्थापन खर्च घट्छ, समूह परिचालन खर्च घट्छ। तर एउटा समूहले हुने ठाउँमा पाँचवटा समूहमा काम गर्नु पर्यो, पाँचवटा साधारण सभा गर्नु पर्यो, वन कर्मचारी आउनु पर्यो भने पाँच ठाउँ आउनु पर्यो, एकपटक आएर हुने कामलाई पाँचपटक आउनु पर्यो, होइन? छपान एकपटक गरेर हुने ठाउँमा पाँचपटक छपान गर्न जानु पर्यो रुख सङ्कलन गर्दाखेरि। यो सबै धेरै झन्झटहरू छ। लेखा परीक्षण पाँचवटा, प्रतिवेदन पाँचवटा, अनुगमन पाँचवटा, सबै रिपिट भयो क्या यो। त्यस कारणले तपाईँहरूले राख्नु भएको यो मर्ज गर्ने भन्ने कुरा एकदम वन कार्यालय त्यसमा तपाईँहरूको साथमा छ, यो गर्नै पर्ने छ। यसलाई हाइली प्राथमिकता हामीले दिएका छौँ है त। यसमा वन हेरालु पनि 5 राख्नु पऱ्यो, सबै 5 सबै दोहोऱ्यो के यो है। अब यसमा महासङ्घको कुरा के छ, यो सामुदायिक उपभोक्ता महासङ्घको कुरा, यो चाहिँ मर्ज गर्न हुन्न भन्नुहुन्छ उहाँहरू। अब मर्ज गर्न हुन्न भनेर यत्रो यत्रो टुक्रे समूह बनाएर धान्नै नसकिने गरेर कसरी गर्नुहुन्छ? 283वटा समूह छ, जम्मा 20,000 हेक्टर जङ्गल हो हाम्रो यहाँ बर्दियाको। 20,000 हेक्टर जङ्गलको व्यवस्थापन गर्नलाई 283वटा समूह छ। 283 समूह भने त त्यहाँ वन कर्मचारी पुग्ने नि सक्दैन, डिएफओ पुग्ने त कल्पनै नगर्नु। 283मा एउटामा एक दिन गयो भने 283 दिन समूह मात्रै घुमेर त काम हुँदैन होला, होइन? त्यस कारणले गर्ने समूह घटाउनु पर्ने आवश्यक छ र दोहोरिएको हकमा त झनै आवश्यक छ, होइन? वन टुकारिएको हकमा पनि आवश्यक छ। त्यस कारणले यसमा जाने मैले यति कुरा भने क्लियर भयो जस्तो लाग्छ मलाई। अब यो अहिलेको हाम्रो वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन गरिरहेछौँ। यसमा अहिले मैले डिटेलमै स्लाइडमा आउँछु। अहिले तपाईँको क्वेसन गर्दाखेरि अहिले हामीले तपाईँले छपान भन्नुभयो, छपान भने चाहिँ काट्नको लागि चिल्न लगाएकोलाई छपान भन्छौँ। अहिले ट्याग ठोकेकोलाई छपान भन्नुभयो जस्तो लाग्छ मलाई, होइन? नम्बरको ट्याग ठोकेकोलाई, त्यो नम्बरको ट्याग ठोकेको भनेको सबै रुख काउन्ट गरेको हो। त्यो रुख चाहिँ 10 वर्षको अवधिमा काट्ने हो, माउ रुख छोडेर, होइन? अनि 10-10 वर्षको अवधिमा काट्दै जाँदाखेरि 8 भाग लगाएको छ भने 80 वर्ष बित्छ, अनि 80 वर्ष पछाडि नै अहिले उम्रेको रुख चाहिँ तयार हुन्छ भन्ने हो त्यसको मान्यता। भनेपछि अब कति रुख काटिन्छ नि त भन्दाखेरि त्यहाँ भएका जम्मा रुखमध्ये पहिला राख्नुपर्ने माउ रुख हटाइन्छ, छुट्याइन्छ, अनि बाँकी रहेका रुखलाई 10ले भाग गरेर जति हुन्छ त्यति रुख हरेक वर्ष काटिँदै गइन्छ र त्यहाँ बिरुवा उमार्दै गइन्छ। यो चाहिँ आधारभूत रूपमा वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन भने पनि यही नै हो। र त्यो काट्ने भनेको बुढा रुखहरू काटिन्छ, बुढा रुखहरू भएको ठाउँबाट गरेर गइन्छ। यो पनि कति रुख काट्ने भन्ने कुरामा पनि क्लियर भयो जस्तो लाग्छ मलाई। अब रुख कटान उठान गर्ने, काठदाउरा सङ्कलन गर्ने समय सीमाको बारेमा पनि तपाईँहरूले सोध्नु भएको छ, कहिलेसम्म हो? सामान्यतया फागुनसम्मै हो, यो बुझ्नु पर्यो। मैले उहिलेदेखि भनेको छु, यो कुरा आज मात्रै होइन, तिनवटा यस्तै योभन्दा बृहत ठुलो ठुला उपभोक्ता भेला गरेर भनेको हो। अब यहीँ उसमा भएको थियो, साईपुरमा एउटा भएको थियो, अर्को उता अर्को ठाउँ कुन थियो, रामगोपाल माथि होइन, उतापट्टि हाम्रो बाँसगढीतिर कहाँ गएका थियौँ, त्यहाँ गएका थियौँ, एउटा यहीँ गुलेरियामा पनि भएको थियो। तिन ठाउँमा हामीले भेला गरेको थियो। त्यसमा मैले त्यो बेला पनि क्लियर भने हो, फागुन पछाडि कटान सङ्कलन लिन पाइन्न, फागुनभित्र तपाईँहरूले छिटो गर्नु पऱ्यो, छिटो छिटो साधारण सभा गर्नु पऱ्यो, कार्ययोजना म्याद सकियो भने छिटो म्याद गराउनु पऱ्यो, कार्ययोजना बनाउनु पऱ्यो भनेर भनेको हो। कुरा अहिले पनि त्यही नै हो। सामान्यतया भने के हो भने त्यस्तै अप्ठ्यारो परेको केसमा अलिअलि गर्न मिल्ने त्यहाँ छ, तर सामान्यतया भन्नाले त्यो सामान्यतया 95% त्यही नै हो। अब 5% कहीँ अकल झुकल परिसकेकालाई चाहिँ म्याद थप गर्न मिल्ने भन्ने व्यवस्था भएको हुनाले, तर चैतभित्र काठदाउरा काटिसक्नुपर्छ। फेरि त्यस्तो अवस्था रह्यो भने केहीलाई म्याद थप पनि गर्न सकेला अप्ठ्यारो परेको केसमा, नत्र तपाईँहरूले के सम्झिनुहोस्, फागुनभित्रै भन्ने सम्झिनु पऱ्यो, फटाफट गर्नु पऱ्यो, केही पनि रुख भएन। अब कसैले कार्ययोजना बनाइरहनु भएको छ, कार्ययोजना पनि हामीले सकेसम्म फागुनभित्रै सकेर ल्याएर गर्नु पऱ्यो होइन, त्यसलाई छिटो गर्नु पऱ्यो। मैले कार्ययोजना बनाउनु टोलीलाई पनि त्यही नै भनिरहेको छु, छिटो छिटो गरिदिनुहोस् भनेको छु होइन। जति अब फागुनसम्म भ्याइएको यो वर्ष कटान हुन्छ, जसको भ्याइन्न अब अर्को वर्षदेखि कटान पाउनुहुन्छ तपाईँहरूले, अर्को वर्षदेखि लागु हुन्छ त्यो कार्ययोजना। यो वर्ष हुन्न, फागुनभित्र भ्याइएको यही वर्षदेखि लागु हुन्छ, फागुनभित्र नभ्याइएको अर्को वर्षदेखि लागु हुने किसिमले हामीले लैजान्छौँ। यो कटान सङ्कलनको हकमा क्लियर त्यो हुनु पऱ्यो। पछि यसो भयो सर उसो भयो सर भनेर यसमा केही हुनेवाला छैन, कुरो हुनु भएन। तपाईँहरू यत्रो समय छ फागुनसम्म गर्नु पऱ्यो फटाफट।
कार्यक्रममा जोगी गाउँ बर्गर अमृत कुमार चौधरी, कोपिला सामुदायिक वनका अध्यक्ष पूर्णबहादुर शाह, गौरी महिला सामुदायिक वन अध्यक्ष भदै थारू, वडा नम्बर 2 का वडा सदस्य खिमा परियार लगायतले वन्यजन्तु उद्धार तथा व्यवस्थापनमा आफूहरू सक्रिय रूपमा लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यस वर्ष जोगी गाउँ सामुदायिक वन र वार बर्दिया वडा नम्बर 2 को संयुक्त आयोजनामा वन संरक्षण प्रणाली सम्बन्धी कार्यक्रम हुने वडा नम्बर 2 का अध्यक्ष रामफेरन थारूले बताउनुभयो। कार्यक्रममा सञ्चारिका समूहको अध्यक्ष मेनका चौधरीले वन व्यवस्थापन गर्ने, वन्यजन्तुको वासस्थान व्यवस्थापन गर्ने, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्ने, राहत वितरण गर्ने, जनचेतना अभिवृद्धि गर्ने र वन्यजन्तुको आनीबानी सुधार गर्ने, वन अतिक्रमण हटाउने, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्ने, जैविक मार्ग व्यवस्थापन गर्ने कामहरूमा आफूहरूले सधैँ हातेमालो गर्दै अघि बढिरहेको बताउनुभयो। सामुदायिक वनको अध्यक्ष कालीबहादुर थारूको अध्यक्षतामा कार्यक्रम भएको थियो। उक्त कार्यक्रममा खाता सब डिभिजन अन्तर्गत पर्ने सामुदायिक वनका अध्यक्षहरूको सञ्चारकर्मी, जनप्रतिनिधि, सुरक्षाकर्मीहरू, वन डिभिजन कार्यालयका कर्मचारीहरूको सहभागिता थियो।